अनि यो जुन अब केदारनाथको शिर कुन हो भन्ने विषयमा नि अलिकति भनिदिनुहोस् न।
अब केदारनाथको श्री भन्ने सम्बन्धमा त हाम्रो चाहिँ नि कतिपय चाहिँ नि यो जनश्रुतिमा पनि हाम्रो चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि केदारनाथमा दर्शन गर्न जाँदा शिरलाई छोडेर तपाईँहरू यता धड अथवा चाहिँ नि तल पुच्छरतिर दर्शन गर्न आउनुभयो भनेर भन्ने त्यस्तो छ। शिवपुराणको आधारमा चाहिँ नि हाम्रो पशुपतिनाथलाई चाहिँ नि हाम्रो शिरोभाग चाहिँ नि मानिएको छ। र अब रह्यो डोलेश्वरको सम्बन्धमा, डोलेश्वर भगवान पनि सर्वमान्य ऊ भएको चाहिँ नि देवस्थल हुनुहुन्छ, तर त्यो हामीले उहाँको चाहिँ नि सम्मान गर्छौँ। तर शास्त्रीय किसिमले शिवपुराणको आधारमा केदारनाथको चाहिँ नि शिरोभाग भनेको चाहिँ पशुपतिनाथ नै हो। यो चाहिँ नि सबै अब म त एक किसिमको कर्मचारी पनि हो, यो चाहिँ नि एकदम दिग्गज विद्वानहरूलाई चाहिँ नि हजुरले चाहिँ नि जानकारी लिनुहोस्। यसमा पशुपतिनाथ चाहिँ केदारनाथको शिरोभाग हो भन्नेमा चाहिँ नि मतैक्य अथवा दुविधा फरक पर्दैन।
हेलो एन्ड नमस्ते everyone, welcome back to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। मोटो भ्लग नगरेको चाहिँ एकदमै धेरै भयो, अनि के नपुगे के नपुगे जस्तो हुँदो रहेछ। त्यसको कमी पुरा गर्न अनि अर्को पनि एउटा काम छ आज। आज चाहिँ म डोलेश्वर जाँदैछु। डोलेश्वरबाट चाहिँ म पशुपति जाँदैछु। ओहो घाम परेछ ठ्याक्कै। सो आज चाहिँ म फर्स्टमा डोलेश्वर मन्दिर जाँदैछु, अनि डोलेश्वर गएर चाहिँ म यता पशुपतिनाथ पनि जाँदैछु। त्यता जानुको मेन रिजन भनेको चाहिँ अब केदारनाथबाट गएर आएपछि चाहिँ केदारनाथबाट ल्याएको जल र प्रसाद चाहिँ डोलेश्वरमा चढाउनु पर्छ अरे फर्स्टमा, अनि डोलेश्वरमा चढाएपछि चाहिँ त्यसपछि फेरि पशुपतिनाथमा पनि चढाउनु पर्छ अरे। केदारनाथ गएर आएको त धेरै भइसक्यो, तर यो काम चाहिँ अधुरै रहिरहेको थियो। अब यो काम पनि आज चाहिँ पुरा गर्दैछु म। र कतिजनाले भनिरहनु भएको थियो मलाई, अब केदारनाथ गएर आउनुभयो, केदारनाथ गएर आएपछि पशुपति जानुपर्छ, हरेक तीर्थको इन्डिङमा चाहिँ पशुपति जानुपर्छ अरे क्या। हिजो बेलुका चाहिँ एकदम ठुलो पानी परेको थियो, तर अहिले बिहान भएपछि हल्का वेदर खुल्या छ। आजकल चाहिँ ट्राफिक चेकिङ एकदमै कडा भइरहेछ। अब सिसिटिभीबाट पनि कतिजनालाई समाइरहेछ अरे। मेरो एकजना साथीले रिसेन्टली भनिरहेको थियो, उसलाई सिसिटिभीबाट हेरेर चेज गरेर समाएको अरे क्या। त्यो भएर अलिकति केयरफुल हुनु होला। बिहानको टाइममा यतातिर जाँदा चाहिँ ठ्याक्क घाम परिदिन्छ कि, फुटेज पनि कस्तो आएको थाहा छैन, अब ठ्याक्क एन्टी लाइट परेर हुन्छ। अनि आज चाहिँ मैले पुरानो माइक रिप्लेस गरेको छु। त्यो माइकबाट आवाज कस्तो आइरहेछ पनि थाहा छैन है। पुरानो चाहिँ मैले बोयाको माइक युज गरेको थिएँ, एकदमै लामोवाला थियो। अनि अब भ्लग गर्दा पनि यस्तो ज्याकेटभित्रबाट छिराएर प्यान्टमा हालेर एकदम मिलाएर गर्नु पर्थ्यो। मैले रिसेन्टली एउटा नयाँ माइक लिएको छु, जुन चाहिँ छोटो खाले छ क्या, ठ्याक्क भ्लगिङको लागि ठिक्क हुने टाइपको। आज दुईवटा काम भइरहेछ भनौँ न, एउटा अब केदारनाथको जलप्रसाद लिएर मन्दिर जाँदैछु, अर्को चाहिँ यो माइक पनि टेस्ट भइरहेछ। यति बेला चाहिँ म सूर्यविनायक चोकमा छु, यहाँबाट चाहिँ हामी राइट लाग्दैछौँ। पहिला पहिला अब केटाहरू सबजना यहाँ नेपालमै हुँदाखेरि हामी पहिला डोलेश्वर आशापुरीतिर चाहिँ राइड जान्थ्यौँ कि, त्यतिखेर मेरो बाइक पनि थिएन, पछाडि बसेर गइन्थ्यो। अनि त्यो आशापुरी साइडमा चाहिँ चिया एकदम मिठो पाउने कि, अब अहिले त कस्तो छ थाहा छैन होइन, पहिला चाहिँ यस्तो बवाल चिया पाउँथ्यो त्यो आशापुरी साइडमा, चिया र चना, अनि हामी त्यसकै लागि जान्थ्यौँ कि। यतातिर चाहिँ क्या चिसो फिल हुन्छ क्या, यता छिर्ने बित्तिकै ठ्याक्क जङ्गलको एरिया छ नि त यता वरिपरि, त्यो भाइब्स अति दामी छ यतातिरको। त्यसमाथि अहिले काठमाडौँको गर्मी यस्तो बढेछ, आमामामामा, यो वर्ष त नेक्स्ट लेभलै बढेछ जस्तो फिल भइरहेछ मलाई। किनभने पहिला पहिला वर्ष यत्तिको गाह्रो हुँदैन थियो क्या, अहिले त यहाँ गाह्रो भइरहेछ, रुमभित्रै बस्न पनि एकदमै गाह्रो भइरहेछ क्या यो गर्मीले गर्दा। सो यहाँबाट चाहिँ we are taking left, यहाँबाट माथि गयो भने चाहिँ त्यही हो पाइलट बाबा, अनि जिप लाइन पनि बनाएको छ आजकल। अलिकति भाइब्स फरक हुन्छ क्या यतातिर, किनभने अलिकति पिसफुल लाग्छ मलाई यतातिरको ठाउँ चाहिँ, धेरै ट्राफिक पनि हुँदैन, अनि घरहरू पनि खासै धेरै छैन, अलिअलि यता तलतिर छ, माथि गएपछि त झन् एकदमै हुन्छ नि ठाउँ ठाउँमा मात्र छ क्या। पहिला पहिला चाहिँ यो बोर्डहरू थिएन, अहिले चाहिँ यस्तो इन्डिकेटरहरू राखेर छ यो डोलेश्वर जाने बाटो भनेर। अनि त्यहाँबाट अलिकति यता आइसकेपछि चाहिँ यहाँ एउटा गेट छ, जहाँ चाहिँ लेखिएको छ केदारनाथको शिर डोलेश्वर महादेवमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। कतिजनाले चाहिँ केदारनाथको शिर भनेको पशुपतिनाथ हो भनेर पनि भन्नुहुँदो रहेछ, कतिजनाले चाहिँ डोलेश्वर हो भनेर पनि भन्नुहुँदो रहेछ। यसको एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन है। अब यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा डिटेल्स लेखिदिन नबिर्सिनु होला। यहाँबाट चाहिँ उकालो सुरु हुन्छ, यतातिरको बाटो चाहिँ अलिकति साँघुरो छ, त्यो चाहिँ केयरफुल हुनुपर्छ तपाईँहरू। पार्किङ भनेर भनेको छ। यो हेलमेटमा फग बसेर फेरि कस्तो गाह्रो हुन्छ, एन्टी फग हाल्नुपर्ने। अब हाल्ने हाल्ने त भने हो, हाल्ने भन्दा पनि कतिपय कुराहरू त्यस्तै हुन्छ। यही हो मैले लिएर आएको केदारनाथजीको प्रसाद। सो यहाँ चाहिँ के छ भन्दाखेरि केदारनाथको प्रसाद छ, अनि केदारनाथको जल छ, केदारनाथको श्री डोलेश्वर जाने बाटो। ओके, यहाँबाट म लाग्दैछु। डोलेश्वर महादेव चाहिँ म आजसम्म आएको थिइनँ है, this is my first time. हामी पहिला पहिला आउँदा चाहिँ यहाँबाट मासतिर राइड गएर आशापुरीतिर जान्थ्यौँ, त्यतातिर पनि राइड गर्ने राम्रो बाटो छ। आउन नपाउनु भयो भने पनि घरबाटै दर्शन गर्नु होला।
यहाँ मन्दिरभित्र चाहिँ फोटो भिडियोहरू खिच्न मनाइ छ, त्यही भएर यो क्यामेराहरू अफ गरेर चाहिँ म फर्स्टमा यो प्रसादहरू चढाएर निक्लिन्छु।
कुमारजा इति तु सर्वेऽपि सुमण्डादा ब्रह्माद्यादा हदा शतप्रभः स्वां स्वां धमयोर्प्रीत्याः गायन्तान शिवमतेशः। इदं परमाख्यानं जलन्धर विमर्दनं महेशश्रुतं पुण्याद महाभवविनाशनं दिवसतुर्यपामुन्यः सर्वपाप प्रणाशिनी सर्वसौख्यं प्रदानित्यः महेश नन्दरायणीर्य पठित पाठित पापैः समाख्यानं वयं स भुङ्क्ते स न परं साङ्ख्यं गणपत्यात्मभावनयाद। जय जय श्री शिव महापुराणे पारमहंस्यां संहितायां द्वितीयायां रुद्रसंहितायां पञ्चमेर युद्धखण्डे जालन्धर उद्धार नाम। हरे नमः परमात्मने नमः। व्यासवाच ब्रह्म प्रणमस्तिस्तुः धन्यत्वं शिवमधर्मं तद्गत्वापि महादेवी धीरसङ्ग्रहिवाः। इदानीं तु सत्यः चरितं वैष्णवमुनिः सहस्रनाम। शिवमहापुराणे पारमहंस्यां संहितायां संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे।
डोलेश्वरमा चाहिँ मैले जल पनि चढाएँ, प्रसाद पनि चढाएँ केदारनाथबाट लिएको। अब चाहिँ म यहाँबाट पशुपतिनाथतिर जाँदैछु। डोलेश्वर महादेवको दर्शन गरेर चाहिँ अब म पशुपतिनाथतर्फ लाग्दैछु। केदारनाथबाट फर्केपछि चाहिँ मैले टिकटकमा भिडियोहरू हालेको थिएँ, त्यहाँ चाहिँ कमेन्ट सेक्सनमा खतरा डिबेट भइरहेको थियो क्या, केदारनाथको श्री डोलेश्वर हो कि पशुपतिनाथ हो भन्दै। अबको हाम्रो यात्रा पशुपतिनाथतिर अघि बढिरहेछ। यो महिनामा कतिजना डोलेश्वर आउँछु भनेर पनि आउन नपाउनु भयो होला, कतिजना पशुपतिनाथ आउँछु भनेर पनि आउनु नपाउनु होला। त्यही भएर यो भिडियो मार्फत चाहिँ तपाईँहरू घर बसेरै मजाले दर्शन गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ म कौशलटारमा छु। यहाँ चाहिँ एकजना भाइ आउँदैछ अनि म उसँगै पशुपति जाँदैछु। अनि यो टाइममा चाहिँ त्यही हो कि अब जाम सुरु भइसकेको छ। ओ
सबै रेड लाइटमा पऱ्यो।
ठिक छ, ल ल हिँड ल। अब हामी जाँदैछौँ पशुपतिनाथतर्फ। ऊ चाहिँ उता भक्तपुर गएको रहेछ, किन भन्दाखेरि जुजु धौलिन अरे। अनि मलाई चाहिँ खासै आइडिया थिएन क्या अब केदारनाथ गएर आएपछि डोलेश्वर जानुपर्छ, पशुपतिनाथ जानुपर्छ भनेर। अनि उही भाइले नै भनेर मैले थाहा पाएको हो। भाइसँग चाहिँ हल्का कुरा भएको छ, त्यहाँको अब कोही जान्ने मान्छेसँग सोधेर चाहिँ म हल्का डिटेल इन्फर्मेसन दिइहाल्छु। बिहान डोलेश्वर जाँदा चाहिँ बाटो पनि एकदमै खाली थियो, एकैछिनमा पुगेको थियो। मेन कुरा त उता कौशलटारबाट उतातिर चाहिँ धेरै जाम हुन्न क्या, कौशलटार कटेपछि चाहिँ जाम हुन्छ धेरै। अनि अब डोलेश्वर मन्दिर गइयो बिहानै, डोलेश्वर मन्दिर गएर अब पशुपति भिजिट गर्छु, त्यसपछि मात्र खाना खान्छु भनेर बस्यो। भोक पनि लागिसकेको छ, 10:30 भइसक्यो लगभग। यहाँबाट राइटतिर लाग्छु म। पार्किङ चाहिँ यता छ। हिलो रहेछ, हिलो रहेछ। कताबाट त भइहाल्यो अब, मैले तिमीलाई देख्दै देखिनँ क्या। यताको बाटो चाहिँ अलिकति खतम छ, तपाईँहरू यता माथिबाट झर्दा पनि हुन्छ तल। ओके, म चाहिँ उसँग भएको भएर मात्रै यहाँ भित्र ल्याउन पाएको हो, नभए चाहिँ पाउँदैन थिएँ।
र अरूलाई पनि बचाऊ। के तपाईँले कोभिड
यहाँबाट भित्र ल्याउन पाइन्छ? हामीले पाइँदैन है, पाउँदैन होइन बाइकहरू पाउँदैन है।
के अरे जनै पूर्णिमाको बेला पशुपतिनाथको जनै यहाँ बन्छ क्या, यो शङ्कराचार्यको मठमा बन्छ होइन।
हजुर। ए यता हजुर।
त्यो बेला कस्तो भने जनै चाहिँ तपाईँको सबै चिज जनैको बन्छ क्या, नागदेखि लिएर सबै
ए ए
एकदम रेयरली देख्न पाइन्छ त्यो चाहिँ यहाँ।
ल अहिले हेर्नुपर्छ त।
मेरो नाम आशिष गिरी होइन, अहिले चाहिँ एज एन इन्टर्न यहाँ छु, तर अहिले यहाँको सिक्युरिटी र IT मैले हेरिरहेको छु।
म गौरीशङ्कर पराजुली, पशुपति क्षेत्र विकासको संस्कृति महाशाखा प्रमुख।
केदारनाथ, डोलेश्वर र पशुपतिनाथको छ नि, के रिलेसन छ त्यो चाहिँ भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ यस्तो हो, वैदिक सनातन धर्मको आधारमा हामीले चाहिँ श्रुति स्मृति पुराणको आधारमा सबैलाई चाहिँ व्याख्याता गर्दाखेरि विशेष गरी धार्मिक गुरुवरहरूले भन्नुभएको चाहिँ उसको आधारमा र शिव पुराणको आधारमा सबै ज्योतिर्लिङ्गको चाहिँ केदारनाथ समेतको ज्योतिर्लिङ्गको चाहिँ शिरोभाग पशुपतिनाथ हुनुहुन्छ। त्यही भएर हाम्रो जति पनि चाहिँ देवी देवता तीर्थस्थल अथवा नेपाल भारतका जति तीर्थस्थलहरू हुनुहुन्छ, हामी नेपालीहरू पनि भारतको चाहिँ बद्री केदार सहितको चारधाम घुम्न जाने चलन छ, तीर्थयात्रा गर्न जाने चलन छ। अब उता भारतका भक्तजन तीर्थयात्रीहरू नि पशुपतिनाथ सहित यहाँ अन्य हाम्रो नेपालको मुक्तिनाथ, हाम्रो मानसरोवर लगायतको स्थानमा घुम्न चाहिँ तीर्थयात्रा गर्न जाने प्रचलन हाम्रो परम्परागत प्रचलन रहेको छ। सम्पूर्ण तीर्थको चाहिँ तीर्थाटन गरिसकेपछि यो केदारनाथ अथवा आदिर ज्योतिर्लिङ्गको चाहिँ हाम्रो शिरोभाग पशुपतिनाथ हुनुभएको हुनाले पशुपतिनाथको दर्शन बेगर अन्यत्र गएको चाहिँ तीर्थयात्रा अधुरो हुने भावनाले नेपाल भारत लगायतका सम्पूर्ण तमाम हिन्दू धर्मावलम्बीहरूले भगवान पशुपतिनाथको दर्शन गर्नुपर्छ।
अनि यो जुन अब केदारनाथको शिर कुन हो भन्ने विषयमा नि अलिकति भनिदिनुहोस् न।
अब केदारनाथको श्री भन्ने सम्बन्धमा त हाम्रो चाहिँ नि कतिपय चाहिँ नि यो जनश्रुतिमा पनि हाम्रो चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि केदारनाथमा दर्शन गर्न जाँदा शिरलाई छोडेर तपाईँहरू यता धड अथवा चाहिँ नि तल पुच्छरतिर दर्शन गर्न आउनुभयो भनेर भन्ने त्यस्तो छ। शिवपुराणको आधारमा चाहिँ नि हाम्रो पशुपतिनाथलाई चाहिँ नि हाम्रो शिरोभाग चाहिँ नि मानिएको छ। र अब रह्यो डोलेश्वरको सम्बन्धमा, डोलेश्वर भगवान पनि शिवजीको एउटा शिवलिङ्ग चाहिँ नि अथवा हाम्रो चाहिँ नि सर्वमान्य ऊ भएको चाहिँ नि देवस्थल हुनुहुन्छ। तर त्यो हामीले उहाँको चाहिँ नि सम्मान गर्छौँ, तर शास्त्रीय किसिमले शिवपुराणको आधारमा केदारनाथको चाहिँ नि शिरोभाग भनेको चाहिँ पशुपतिनाथ नै हो। यो चाहिँ नि सबै अब म त एक किसिमको कर्मचारी पनि हो, यो चाहिँ नि एकदम दिग्गज विद्वानहरूलाई चाहिँ नि हजुरले चाहिँ नि जानकारी लिनुहोस्। यसमा पशुपतिनाथ चाहिँ केदारनाथको शिरोभाग हो भन्नेमा चाहिँ नि मतैक्य अथवा दुविधा फरक पर्दैन।
अब अहिले यो नयाँ रुलको बारेमा भनिदिनुहोस् न।
हामीले चाहिँ यस्तो छ, पशुपति क्षेत्र विकास कोष आराध्य देव भगवान पशुपतिनाथ सहित भगवान पशुपतिनाथ विश्वका हिन्दूहरूका अधिष्ठाता देवता हुनुहुन्छ। विश्वका हिन्दूहरूले चाहिँ नि दर्शन गर्न एकदम लालायित हुनुहुन्छ र भगवान पशुपतिनाथ चाहिँ देवताका नि देवता महादेव र आदि ज्योतिर्लिङ्ग केदारनाथको नि शिरोभाग हुनुभएको हुनाले चाहिँ नि पशुपतिनाथको चाहिँ हामी सबैले दर्शन गर्नु चाहिँ नि आवश्यक छ। सँगसँगै पशुपति क्षेत्र विकास कोषले चाहिँ नि यो हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकसित गर्ने जुन एउटा कानुनत एउटा जिम्मेवारी पाएको छ, त्यसको आधारमा यहाँका 500 भन्दा बढी मोनुमेन्ट्स सम्पदासहित भगवान पशुपतिनाथ र यस क्षेत्रको हामीले चाहिँ नि संरक्षण, सम्वर्धन, पूजा, नित्य पूजा, पर्व पूजा, जात्रा पर्व सबै हामीले सञ्चालन गर्छौँ। र सँगसँगै नेपाल भारतसहित विश्वबाट आउनुभएका सनातन हिन्दू धर्मावलम्बीहरू आम दर्शनार्थीहरूलाई पहिलो दर्शन गराउने हाम्रो पहिलो उद्देश्य, पहिलो प्राथमिकता रहन्छ। र अहिले प्रविधिको विकास भएको कारणले गर्दाखेरि सनातनदेखि नै यो पशुपतिनाथ मन्दिरमा हाम्रो फोटो खिच्ने प्रावधान छैन। त्यो फोटो खिच्ने पहिला पहिला चाहिँ क्यामेराबाट फोटो खिच्न निषेध गरिएको छ भनेर भन्ने आएको थियो। अहिले प्रविधिको अत्यधिक विकास भएको हुनाले हामीले हात हाता चलाउने मोबाइल, घडी, यो कलम लगायत विभिन्न यो प्रविधिहरू चाहिँ नि यसमा चाहिँ जडान गरेर फोटो खिच्ने प्रविधि भएको हुनाले हामी आम भक्तजन तीर्थयात्रीहरूलाई यो विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हजुर हामीले सबै श्रद्धा गर्ने स्थल र हाम्रो नेपालको राष्ट्रिय गौरवको स्थलको गौरव कायम राख्नको लागि हामीले फोटो नखिच्यौँ।
फोटो चाहिँ कुनै विधाबाट नि नखिचिदिनु होला, भिडियो नबनाइदिनु होला र सामाजिक सञ्जालमा यो चाहिँ अपलोड चाहिँ गरेर प्रसारण नगरिदिनु हुन हामी समेत अनुरोध गर्छौँ। हामीले अब यस्तो गरेको अवस्थामा साबिक परम्परादेखिको काम चाहिँ भन्दा विपरीत हुने भएको हुनाले पशुपति क्षेत्र विकास कोषले न्यूनतम जरिवाना लगाउन बाध्य हुन्छ अथवा जबरजस्ती गर्ने भक्तजनहरूको त्यस्तो उपकरण पनि हामीले जफत गर्न बाध्य हुन्छौँ। हामी त्यस्तो चाहिँ चाहँदैनौँ, तर हामी विनम्रतापूर्वक आम दर्शनार्थी भक्तजन तीर्थयात्रीहरूलाई के निवेदन गर्छौँ भनेदेखि साबिक बमोजिमको चाहिँ फोटो खिच्न नमिल्ने ठाउँको फोटो नखिचिदिनु हुन हामी विनम्रतापूर्वक निवेदन गर्दछौँ। आराध्य देव भगवान श्री पशुपतिनाथका प्रीति हेतु इच्छा अनुसार आफ्नो स्वइच्छाले भक्तजनहरूले भगवान पशुपतिनाथमा पूजा गर्न चाहनुहुँदाखेरि हामीले पूजाको प्रबन्ध मिलाएका छौँ। यसमा भगवान पशुपतिनाथ मन्दिर र बासुकीनाथ मन्दिरमा पूजा गर्ने प्रावधान रहेको छ। तमाम भक्तजनहरूलाई हाम्रो दर्शन गराउने र उहाँहरूलाई विभिन्न द्वारबाट निःशुल्क चन्दन उपलब्ध गराउने हाम्रो पहिलो दायित्व हुन्छ। यो चाहिँ अतिरिक्त कसैले भाकल गरेको अथवा के गरेको, मेरो मनोभाव यस्तो होस् अथवा मैले यस्तो चिज प्राप्त गरौँ भनेर जुन हाम्रो भाकल गर्ने भनेर हाम्रो नेपालीमा भनिन्छ, त्यो भाकल गर्ने पूजाको रूपमा चाहिँ कसैको त्यो छैन। यस्तो भावना छ भने यो चाहिँ ऐच्छिक रूपमा स्वइच्छामा गर्नुहुने हो, अनिवार्य होइन। हामीले यो व्यवस्था गरेका छौँ। यो कुनै कर्मचारीले चाहिँ नगद नलिएर बैङ्कमा दाखिला गर्ने रकम भक्तजनले बैङ्कमा दाखिला गरेको प्रति लिएर मन्दिरमा भित्र गर्भगृहमा पाल्नु भइसकेपछि हामी मन्दिरभित्रै त्यो रिसिभलाई हामीले दर्ता गर्छौँ। त्यो रिसिभ दर्ता गरिसकेपछि त्यसको आधारमा हामी पञ्चामृत पूजा मन्दिरभित्रै उपलब्ध गराउँछौँ र भक्तजनहरूलाई मन्दिरभित्र पूजा गराएर प्रसाद लगाएर घरमा लैजाने संक्षिप्त प्रसादको हामीले प्रसादी झोला समेत दिएर पठाउँछौँ। यो व्यवस्था गरेका छौँ। यसै गरी हाम्रो आराध्य देव भगवान पशुपतिनाथको मन्दिर परिसरमा रहनुभएको अर्को ठुलो मन्दिर बासुकीनाथको मन्दिर रहेको छ। हामीले बासुकीनाथ मन्दिरमा पनि हामीले यो विशेष पूजाको प्रबन्ध गरेका छौँ। मिडिया हाउसहरूले जसरी हाम्रो धार्मिक क्षेत्रहरूमा आएर प्रत्यक्ष प्रसारण गरिदिनु हुने अनि त्यसको कारणले भक्तजनहरूको चाहिँ जुन उल्लासमय उपस्थिति मन्दिरहरूमा रहने र महाभूकम्प र कोभिड महामारीको कारणले चाहिँ नि जीवन के पनि रहन्छ, जतिखेर जोसुकैलाई जेसुकै पनि हुनसक्छ, धनी गरिब कोही पनि चाहिँ नि हाम्रो केही रहन्छ, सबै समान हुने रहेछ भन्ने जुन त्यो कोभिड र चाहिँ नि महाभूकम्पले हामीलाई देखायो, त्यसको कारणले गर्दाखेरि नि भक्तजनहरूले चाहिँ नि त्यस्तो पूजा गर्न चाहिँ नि उहाँहरूको इच्छा हुँदाखेरि चाहिँ नि इच्छुक भक्तजन दर्शनार्थी तीर्थयात्रीहरूलाई हामीले यो पूजा गर्न सक्ने व्यवस्था गरेका छौँ। यो पूजाको व्यवस्था चाहिँ ऐच्छिक व्यवस्था हो। यसमा कसैको व्यक्तिगत इच्छा हुँदाखेरि सहभागी हुन सक्नुहुनेछ। नभएदेखिमा हामीले आम दर्शनार्थीलाई दर्शन गराउने र उहाँहरूलाई निःशुल्क रूपमा चन्दन व्यवस्था गराउने हामीले पशुपतिनाथको मन्दिर परिसर बाहिर व्यवस्था गरेका छौँ। हाम्रो आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिरमा हामीले पवित्रारोहण पर्व भनेर हामीले चाहिँ पवित्रारोहण जनै पूर्णिमाको हाम्रो एक दिन अगाडि काँचो धागोद्वारा तयार भएको हाम्रो यहाँ भगवान पशुपतिनाथका भण्डारी विशेषज्यूहरू मिलेर त्यो जुन विशेष किसिमको हाम्रो चाहिँ नि पवित्रारोहण एउटा धागोको जनै अथवा माला बनाउने हाम्रो प्रचलन रहेको छ। त्यो चाहिँ भगवान पशुपतिनाथमा परम्परादेखि चलाउँदै आएको आउने परम्परा हो। यो चाहिँ श्रावणी पर्व अथवा जनै पूर्णिमा पर्व भनेर भनिन्छ। यसको तयारीको लागि नै हामी चाहिँ नि यो पशुपति क्षेत्रको पशुपति भगवान पशुपतिनाथको मन्दिरमा पहिलो पूजाको सुरुवात अथवा व्यवस्थित पूजाको पूजा पद्धतिको सुरुवात गराउनु हुने हिन्दू धर्मका प्रवर्तक आद्य जगद्गुरु शङ्कराचार्यज्यूको मन्दिर रहेको छ। त्यो मन्दिरमा शङ्कराचार्य मठमा ती हाम्रा चाहिँ नि परम्परा अनुसार बनाइने पवित्रारोहण त्यहाँ तयार हुन्छ। भगवान पशुपतिनाथमा परम्परा बमोजिम भगवानका मूल भट्टज्यू आएर बाजागाजासहित मन्दिरमा हाम्रो चाहिँ नि शोभायात्रासहित समर्पण गर्ने पर्व रहेको छ।
यो हाम्रो जुन 12 गुठी छ हैन, पशुपतिमा मूल भट्टले चलाउनु पर्ने 12 गुठी, त्यो 12 गुठीको शेष कसरबाट चाहिँ यो चाहिँ पवित्रारोहण पर्व चाहिँ मनाइन्छ। किनभने शेष कसर नलागोस् भन्ने हिसाबले चाहिँ यो पूर्णिमाको एक दिन अगाडि भगवान पशुपतिनाथलाई जनाइ लगाइदिन्छ र भगवान पशुपतिनाथलाई जनाइ लागिसकेपछि पूर्णिमाको दिनमा सबैलाई रक्षाबन्धन बाँध्न, जनाइ लगाउन सबैलाई चाहिँ के छ भन्दाखेरि यो छुट भयो। त्यो कारण